दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय अन्तर्गत अध्ययन गरेका विभिन्न ब्याचबाट पास आउट भएका विद्यार्थीहरूको छाता सङ्गठन पूर्व विद्यार्थी मञ्च हो। पूर्व विद्यार्थी मञ्च यस विद्यालय भर्खर मात्रै गठन भएको हो। गठन भए पश्चात हामीले चाहिँ यो दुई तिन दिनको यो विद्यालयको स्वर्ण महोत्सवमा सक्रिय सहभागिता जनाएका छौँ। पहिलो दिनदेखि नै हामीले चाहिँ प्रभात फेरी कार्यक्रममा हाम्रो उपस्थिति जनाएका छौँ ब्यानरसहित। दोस्रो दिनमा चाहिँ हामीले उद्घाटन दिनदेखि नै, पहिलो दिनदेखि नै हामीले चाहिँ यहाँ खानेपानी, पिउने पानीको व्यवस्था पूर्व विद्यार्थी मञ्चको तर्फबाट आजसम्म 3 दिन लगातार गऱ्यौँ र आज चौथो चाहिँ यो विशेष इभेन्ट आजको चाहिँ हाम्रो पूर्व विद्यार्थी मञ्चद्वारा आयोजना गरिएको म्याराथन प्रतियोगिता, म्याराथन दौड प्रतियोगिता हो। वास्तवमै खेलकुद मान्छेका लागि अपरिहार्य तत्त्व हो र दुर्गालक्ष्मी दौडिन्छ भन्ने यो मूल आशय, यसको आशय के हो भन्दाखेरि दुर्गालक्ष्मी विद्यालयका पूर्व विद्यार्थी मात्र होइन, दुर्गालक्ष्मीको सेरोफेरोमा यो विद्यालयको सेवा क्षेत्रमा बसोबास गर्ने आम व्यापारी, बुद्धिजीवी, बौद्धिक व्यक्तित्व, पत्रकार, समूह शिक्षक शिक्षिका लगायत आम जनताहरूले चाहिँ एउटा दौडका माध्यमबाट स्वास्थ्यलाई स्वस्थ रहन प्रेरित गर्नु चाहिँ यसको मूल आशय हो। पूर्व विद्यार्थी मञ्च विधिवत रूपमा गठन भइसके पछाडि, दर्ता भइसके पछाडि हामीले विशेष गरेर पूर्व विद्यार्थीहरूलाई चाहिँ सङ्गठित गर्नु यसको मूल उद्देश्य हो र विद्यार्थीहरू सङ्गठित भइसके पछाडि विद्यार्थीहरूबाट उठ्ने लेभी, सदस्यता शुल्क लगायत यस्तै रचनात्मक क्रियाकलापहरूबाट केही शुल्क अथवा लिएर हामीले चाहिँ एउटा फन्ड कोषको, अक्षय कोषको स्थापना गर्नेछौँ। उक्त अक्षय कोषबाट यस विद्यालयमा अध्ययन गर्ने विपन्न वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, विद्यालयमा विभिन्न सांस्कृतिक, धार्मिक, शैक्षिक, प्राविधिक अर्थात् यो धर्म संस्कृति र यो विज्ञान तथा प्रविधिसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यार्थीहरूको क्षमता, शिक्षक शिक्षिकाहरूको क्षमता अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने र विशेष गरेर हामीले चाहिँ पूर्व विद्यार्थीहरूका बिचमा आपसी सद्भाव, मेलमिलाप, भाइचारा कायम गर्नु नै यस मञ्चको मुख्य उद्देश्य रहेको छ।
सम्पूर्णमा नमस्ते। म पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी माविबाट दुर्गालक्ष्मीको 50औं वर्षको रजत जयन्ती मनाइरहेको रजत आज तेस्रो दिन हो। त्यो तेस्रो दिनमा चाहिँ हामी पूर्व विद्यार्थी मञ्च भर्खरै 10 दिन अगाडि गठन भएको थियो। त्यो मञ्चले चाहिँ एउटा म्याराथन प्रोग्राम राखेर विद्यार्थीहरूलाई कनेक्ट गर्न पनि हुन्छ, एउटा त्यसलाई अझै उत्साह पनि हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। सँगै स्वास्थ्यलाई पनि हामीले चाहिँ प्रायोरिटी राख्नुपर्छ, हेल्थ नै सबभन्दा ठुलो कुरा हो भन्ने पनि सँगै जोड्ने र अनि विद्यार्थीहरूसँग कनेक्टिभिटी अथवा पुरानो विद्यार्थीहरूसँग कनेक्टिभिटी कसरी कनेक्ट गर्न सकिन्छ भनेर एउटा आइडिया क्रिएट गरेर यो चाहिँ हामीले म्याराथन राखेका थियौँ, जसको चाहिँ लगभग 9 किलोमिटर अप डाउन दुर्गालक्ष्मीदेखि बन्दवी मन्दिरसम्म, बन्दवी मन्दिरबाट फेरि दुर्गालक्ष्मीसम्म आएर 3 किलोमिटरको कार्यक्रम हामीले आयोजना गऱ्यौँ। सरी 9 किलोमिटरको कार्यक्रम आयोजना गऱ्यौँ र यो 9 किलोमिटर आयोजना सम्पन्न पनि भएको छ। 9 किलोमिटर आयोजना गरिरहँदाखेरि हाम्रोमा लमसम टोटलमा चाहिँ सहभागी लगभग हाम्रो 100 नजिक सहभागी हुनुहुन्थ्यो। बजारबाट व्यवसाय, पुरानो विद्यार्थीहरू, शिक्षकहरू सबैबाट चाहिँ लगभग 100 जना सहभागी हुनुहुन्थ्यो भने व्यावसायिकतर्फ चाहिँ जो वहीँ पुगेर फर्किने चाहिँ 15-16 जना जति वहीँ पुगेरै फर्किने, चाहिँ लास्ट गन्तव्यसँग आउने नै लगभग 10 जना जति चाहिँ लास्ट गन्तव्यसम्म यहीँसम्म फर्केर आउने पनि त्यतिजना हुनुहुन्थ्यो। त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड चाहिँ लगभग 9 किलोमिटर डिस्टेन्समा 33.10 सेकेन्ड लगाएर नरेन्द्र सिंह रावतजी चाहिँ फर्स्ट हुनुभएको छ। त्यस्तै सेकेन्ड चाहिँ करण रावत हुनुहुन्छ, उहाँ चाहिँ 33.11 सेकेन्ड, लगभग एक सेकेन्डको फरकमा चाहिँ सेकेन्ड हुनुभएको छ। त्यसै गरी थर्डमा चाहिँ सामन्त सिंह ठगुन्डा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ 34 मिनट लागेको छ उहाँलाई त्यो दूरी पार गर्न। त्यसरी 3 जना चाहिँ आज चाहिँ यहाँ यो दौड प्रतियोगिता दुर्गालक्ष्मी दौडिन्छ प्रतियोगितामा प्रथम, सेकेन्ड र थर्ड हुनुभएको छ। उहाँहरूलाई पुरस्कारको व्यवस्था छ। अहिले एकछिनपछि कार्यक्रम हाम्रो विद्यालयको सुरु हुन्छ। त्यो कार्यक्रममा चाहिँ उहाँलाई प्रथम पुरस्कार 21,111, दोस्रो पुरस्कार 11,111 र तेस्रो पुरस्कार 5,555 चाहिँ हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ। र यो पूर्व विद्यार्थी मञ्चले अब प्रत्येक सकेसम्म हामी क्यालेन्डरमै राखेर प्रत्येक वर्ष चाहिँ यो म्याराथन दौड गराउने भनेर हामी प्रयास गरिरहेका छौँ र सकेसम्म हामी त्यो गराउँछौँ। पूर्व विद्यार्थीलाई सबैलाई एकजुट हुनुहुन्छ र उहाँहरूले यो कार्यक्रमलाई सफलता प्रदान गर्नुहुनेछ आगामी दिनमा पनि। र हामीले यस सँगसँगै पूर्व विद्यार्थीहरू सबैलाई यसमा जोडिएर विद्यालयमा भएका विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई डेभलप गर्नको लागि के कसरी अगाडि बढ्न सकिन्छ त्यो आइडियाहरू हामीलाई दिनुहोला। त्यो हामी यहाँ भएका जो जो समितिमा हुनुहुन्छ उहाँले एक्टिभिटीमा त्यो अगाडि ल्याउनुहुनेछ। यो कार्यक्रम गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै नमन टक्राउन चाहन्छु। यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण टोलीलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।